यो चाहिँ इटहरी चोक रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले लेफ्टै जाम भएकोले गर्दाखेरि इटहरी चोकको तपाईँहरूलाई म मूर्ति स्लो गरेर देखाइदिन्छु। यो चाहिँ इटहरी चोक है, देख्नुभयो इटहरी चोक। म यता ठ्याक्कै स्ट्रेट माथि नर्थपट्टि लागेँ। धरान, यो चाहिँ धरान रोड रहेको छ। यो धरान रोडमा मेन चाहिँ यहाँ आएर तपाईँको विदेश पठाउने मेन पावरहरू अनि ब्याङ्कहरू अनि त्यो सँगसँगै अरू रेस्टुरेन्ट्सहरू, क्याफेहरू चाहिँ यहाँ मेन जान्छ। यो चाहिँ धरान जाने बस स्ट्यान्ड रहेको छ। यहाँ आएर बस रोक्छ धरान जाँदाखेरि। अनि यहाँ चाहिँ पहाड जाने सानो सानो जिपहरू, सुमोहरू भेटिन्छ। र यहाँ तपाईँले पेट्रोल पम्प राइट साइडमा देख्न सक्नुहुन्छ, लगभग इटहरी चोकको माथि नेपाल आयल निगम। अनि त्योभन्दा अलिकति माथि अलिकति चाहिँ तपाईँको नेपाल आर्मी क्याम्प देख्न सक्नुहुन्छ। यो माथि चाहिँ प्रायः जस्तो चेक हुन्छ है। यहाँ चाहिँ यो ट्राफिक अफिस हो देब्रेपट्टिको, देख्न सक्नुहुन्छ। यो ट्राफिक अफिस सानो घर भएको ट्राफिक अफिस, त्यही कारणले यहाँ प्रायः जस्तो चेक हुन्छ। मलाई एकपल्ट राति 9 बजी आउँदाखेरि चेक गरेर मसँग लाइसेन्स थिएन त्यति बेला मलाई लगभग आधी घन्टा जस्तो यहीँ राखेको छ। अनि मसँग पैसा पनि थिएन। अनि साथीलाई कल गरेर साथीहरूले लिएर तिरेर त्यहाँबाट चाहिँ घरतिर गएको है। यो पनि र एउटा ठुलो बनेको छ मजाको, मान्छेहरूको जमात हेर्नुहोस् त कति आउँदो रहेछ। चाहिँ आँपगाछी रहेको छ। यो पनि इटहरी नै हो, इटहरी एक हो, यसलाई आँपगाछी भन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि त्यो आँपगाछीपछि यो चाहिँ बरगाछी रहेको छ। नाम पनि आफ्नो आफ्नो हुन्छ। बरगाछी आइपुग्यो लगभग इटहरी चोकबाट डेढ किलोमिटर 2 किलोमिटरको अन्तरमा हामी आइपुग्यौँ। 1देखि 2 किलोमिटरको हेरफेरमा, इटहरीदेखि 2 किलोमिटरको हेरफेरमा चाहिँ यहाँ एउटा पेट्रोल पम्प छ। तपाईँहरू कतै घुम्दै हुनुहुन्छ भने सुर्ताउनु पर्दैन, यहाँ पेट्रोल पम्प रहेको छ। 500को हालिदिनु न। 500को पेट्रोल हालिसकेको छु। अब म कहीँ नरोकिकन सर्ट सर्ट जान्छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो दाहिनेपट्टि चाहिँ इपिल्यान्ड जाने बाटो, इपिल्यान्ड जान सकिन्छ। यहाँदेखि लगभग 1.5 किलोमिटरमा चाहिँ इपिल्यान्ड पुगिन्छ। र यो तररा चाहिँ इटहरी 20 पर्छ है। इटहरी चोकदेखि लगभग तररासम्मको रोड चाहिँ एकदम राम्रो छ। लगभग 4 किलोमिटरसम्मको रोड चाहिँ एकदम राम्रो छ। त्यहाँबाट उकालो चाहिँ कच्ची छ, अलिक कच्ची भन्दा पनि धेरै कच्ची छ। यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तररा बजार हो। यहाँदेखि हामी देब्रे सेक्नुपर्छ तररा बजारको लागि। ठ्याक्कै यहाँदेखि हामी देब्रे सेक्नु, यो देब्रे सेक्नु, यो चाहिँ तररा बजार रहेको छ। र हामी सिधै जान्छौँ। र यो अलिक तररादेखि अलिक माथि एउटा ऊ पनि छ, प्रहरी चौकी तररा। यहाँ प्रायः जस्तो यहाँ सतर्क रहनु, जोसँग लाइसेन्स छैन, लोको रिन्यू गर्नु भएको छ, तपाईँ यहाँ चाहिँ सतर्क रहनु। मैले तपाईँलाई दुई ठाउँ देखाइसकेँ चेक गर्ने ठाउँहरू। अब ठ्याक्कै यो एरिया चाहिँ पानी पिया, यो पानी पियाको एरियादेखिबाट चाहिँ अब कच्ची बाटो सुरु भयो। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ कच्ची बाटो हो। अब कच्ची बाटो सुरु भयो। अब धुलो खुवाइ कति हुन्छ हुन्छ। आज धन्न घाम लागेको छैन होइन, अलिक दिन धुमेकोले गर्दा त्यत्रो त उठेको छैन होला धुलो, तर धुलो खुवाइ चाहिँ डह्रो हुन्छ। यो चाहिँ पानी पिया भन्छ यसलाई चाहिँ। यो पनि इटहरी नै पर्छ। अब हामी ठ्याक्कै चारकोसे झाडी जङ्गल छिर्छौँ ल है। हामी अब चारकोसे जङ्गल झाडी छिर्यौँ है। यो चाहिँ जङ्गल हो। यसमा चाहिँ हामी बिस्तारै जान्छौँ है, बिस्तारै, किन भन्दाखेरि यहाँ बाटो एकदम रफ छ, खालगुडेल छ होइन। धेरै मान्छेहरू यो बाटोमा एक्सिडेन्ट भएर मरेको पनि छ होइन, खाडलहरूमा खसेर बसहरू धेरैवटा एक्सिडेन्ट भएको छ। त्यही कारणले यो बाटोमा हतार गर्नुभन्दा बिस्तारै गएको नै राम्रो हो। यो बाटो तपाईँहरू हिँड्दै हुनुहुन्छ भने नयाँ लुगा लगाएर चाहिँ नहिँड्नु होला भन्छु कि। 2-3 महिनासम्म लगभग मलाई लाग्छ 2-3 महिनामा चाहिँ यो रोड तयारी हुन्छ, धमाधम काम भइरहेछ, 2-3 महिनामा रेडी हुन्छ। त्यति बेलासम्म चाहिँ यहाँ नयाँ लुगा नलाए हुन्छ। जति नयाँ लुगा लाए पनि जति नआए पनि धुलोले बर्बाद गर्छ, भरे माथि पुग्दासम्म पुरै धुलोले कभर गरिसक्छ। यो झन् ट्रकको पछाडि बस्यो भने त बर्बादै हुन्छ, यसले त पुरै धुलो खुवाइदिन्छ होइन।
यसलाई काटौँ ल। लास्टै छ है। मेरो छाता झर्यो। मेरो छाता झर्यो। यो बाजेले दान गर्नुपर्छ भनेको छाता त हलेर झऱ्यो नि हौ, बर्बाद भयो नि। बाटो यस्तो छ कि यसलाई कहाँ झुन्डाउँदा हौ। अब रोड यस्तै छ। तर एउटा कुरा चाहिँ याद छ मलाई होइन, जीवनमा के नयाँ बन्नको लागि चाहिँ सुरुमा दुःख चाहिँ गर्नैपर्छ। अब यहाँ हामीले अहिले कस्तो दुःख गरेर गाडी कुदाउँदैछौँ नि त, भोलि गएर फेरि यहाँ नयाँ बाटो बन्छ नि त, नभत्किकन त बनाउन सकिँदैन। त्यही कारण यो रुखमा पलाउ झर्नु, रुखको पत्ता झर्नु भनेको चाहिँ नयाँ पात पलाउनु हो नि त, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। तर अलिकति समस्या चाहिँ के हो भन्दाखेरि यो रोड अलिक ढिलै बनाएको चाहिँ भन्नुहुन्छ है। माथि धरानको चाहिँ तयार भइसकेको छ होइन, धरानको चाहिँ रोड रेडी छ, तर यहाँको चाहिँ अलिकति ढिलो चाहिँ ढिलै भएको हो। अब यहाँको ठेकदारहरूले ढिलो गरेको हो कि अब न मेयरहरूले ध्यान नदिएको हो कि के भएको त्यो चाहिँ थाहा छैन। तर पनि नो प्रब्लम, त्यहाँ आधीसम्म भइसकेको छ नि त बाटो। हुन्छ, ढिलो छिटो हुन चाहिँ हुन्छ, रोडहरू त भइसकेको छ नि त आधी। अब मलाई लाग्छ अबको 2 महिनासम्म चाहिँ यो रोड तयार हुन्छ पक्कै पनि। 2 दिन अघि म आएको थिएँ, त्यति बेला त धुलोले बर्बादै गरेको हो नि। प्रायः जस्तो यो नेपालमा बिहारको गाडी आइरहेको हुन्छ, यो पनि बिहारको गाडी रहेछ, ऊ माथि पनि बिहारको गाडी आउँदैछ। यहाँदेखि नेपाल र इन्डियाको बोर्डर नजिकै छ, अनि प्रायः जस्तो बिहारको मान्छेहरू चाहिँ घुम्नको लागि यता पसिहाल्दो रहेछ क्या, धनकुटा भेडाघाट, अब उताको करेन्सी बढ्ने पनि, नयाँ ठाउँ पनि, अनि प्रायः जस्तो यो छुट्टीको दिन चाहिँ यता घुम्न हिँडिहाल्दो रहेछ क्या। अस्ति हामी 4-5 दिन अगाडि नमस्ते झर्ना गएको, ए सब त्यहाँ त खेल्नेहरू त हाम्रो नेपालको भन्दा पनि बिहारीहरू पो धेरै, बिहारको मान्छेहरूको गाडी पनि कहाँ। तपाईँले जङ्गलको बिचबिचमा घरहरू देखिरहनु भएको छ, यो मान्छे बस्ने घर होइन, यो तपाईँको बिजुलीको घर हो होइन। बिजुलीको के के ट्रान्समिटरहरू के के राखेका छन्, त्यो बिजुली छन्। अनि त्यहाँबाट अर्को पानीको मिटरहरू भएको ट्याङ्कीहरू चाहिँ हो है यो चाहिँ, नत्र यो चारकोसी जङ्गल हो, यो चारकोसी जङ्गलमा कोही पनि बस्दैन। ल हेर्नु है, गाडी लडेछ, एक्सिडेन्ट भएछ, उता नै परेछ, पानी लिएर आउँदा होला। लगभग हाम्रो 7 किलोमिटरको कच्ची रोड चाहिँ अब सक्यो है। अब यहाँबाट चाहिँ पक्की रोड सुरु हुन्छ। दिन आउँछ भन्थे नि, दिन आयो आयो। आठबारी जाने क्या बस रहेछ, ए सरी सुमो रहेछ। अब यो चाहिँ भयो पिच रोड, धरानको चाहिँ दामी छ है पिच रोड चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। हामी लगभग सेउती खोला आइपुग्नु लाग्यो। यो दाहिनेपट्टि चाहिँ जाने धरान पानबारी रोड हो, यसले पानबारी उता केराबारी चौकीतिर पुग्छ। र यो चाहिँ हाम्रो सेउती खोला, सेउती खोलाको पुल देख्नुहुन्छ, यो सेउती खोलाको पुल हो, नयाँ बन्दैछ। धरानमा पानी पर्दैछ कि क्या हो। यो चाहिँ धरान।
Baby, this is what you came for. Lightning strikes every time she moves. And everybody's watching her, but she's looking at you, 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 you,
उता गयो भने देब्रे साइड गयो भने चाहिँ यो हरिया अब ट्याक्कै क्रस गरे 30 मिटरमा यहाँ पनि पेट्रोल पम्प छ। अब चाहिँ यो बुढा चोक धरान 8 आइपुग्यौँ। यो अब बरगाछी सुरु भयो, यो माथिको उकालो, यो चाहिँ बरगाछी है। अब तपाईँले यो दाहिने साइड हेर्नुभयो भने चाहिँ यो चाहिँ फेरि धरान पानमारी रोड हो। अघि तल देखाएको थिएँ नि त्यही रोड हो। यहाँबाट पनि पुगिन्छ, त्यहाँबाट पनि पुगिन्छ। त्यो माथि तपाईँले ऊ पेट्रोल पम्प देख्नु होला, अरुण पेट्रोलियम सेन्टर यहाँ रहेको छ। यो चाहिँ बरगाछी हो। यो बरगाछी चाहिँ प्रायः जस्तो यो बाइकको सोरुमहरू, होन्डा, बजाज, यामाहाहरूको सबको सोरुम, एप्रिलाहरू सबै यहीँ पाउँछ। बुलेटहरू, सुजुकीहरू प्रायः जस्तो यही लाइनमा चाहिँ सोरुम रहेको छ। हामी भोटेपुल आइसकेका छौँ र भोटेपुलमा एउटा राम्रो 3 स्टार होटल छ, त्यसलाई चाहिँ बजोर होटल, बजोर प्यालेस भन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यही हो। अब हामी सिधा माथि जानेछौँ। तपाईँ ठिकै देब्रे लाग्नुभयो भने चाहिँ यो चाहिँ देब्रे चाहिँ धनकुटे रोड भन्छ। यहाँदेखि तपाईँको उता गोपाग्याम जान्छ, त्यो सँगसँगै चतरा जाने बाटो, उदयपुर जाने बाटो यहाँबाट जान्छ है। माथिबाट पनि छ तर यहाँबाट पनि जान्छ। अब हामी धरानको धरान 7 आइसकेको छौँ। यो चाहिँ धरान 7 हो। यसलाई हामी बुद्ध मार्ग पनि भन्छौँ। यहाँ पनि एउटा दाहिने साइडमा पेट्रोलियम पम्प छ। बुद्ध मार्ग हो। भान्चोकदेखि तलकोलाई चाहिँ बुद्ध मार्ग भन्छ, माथिकोलाई चाहिँ महेन्द्र पथ भन्छ है। र हामी लगभग भान्चोक आइपुग्न लागेको छ। यहाँ बसको लास्टै जाम हुन्छ। तपाईँहरूलाई म घन्टाघर पनि देखाउँछु। घन्टाघर आउनै लाग्यो र यहाँ जाम रहेछ। अब घन्टाघर त हेर्नै हुन्छ होला होइन, भानु चोकको भानुभक्त पनि तपाईँहरूले हेर्नै हुन्छ होला। त्यो चाहिँ वडा प्रहरी कार्यालय रहेको छ। घन्टाघर देख्नुभयो? घन्टाघर हेर्नुहोस् है। भान्चोक त देखाउनु पऱ्यो नि त नि, भान्चोक देखाएर मात्रै जाने हो नि त म त। घन्टाघर हेर्नुहोस् है, घन्टाघरलाई मजाले हेर्नु होला। त्यो चाहिँ धरानको भानु चोकमा आइसकेको छ घन्टाघर। यहाँ बिचमा एउटा मूर्ति पनि छ भानुजीको। तपाईँहरूले भानुभक्तको मूर्ति हेर्नुहुन्छ होला भनेर यही है भानुभक्तको मूर्ति देख्नुभयो नि। यो चाहिँ मेन भानुचोक हो। यो घन्टाघर देख्न सक्नुहुन्छ। अब यहाँदेखि उकालो सिधै गयो भने चाहिँ यो चाहिँ महेन्द्र पथ भन्छ। यो चाहिँ धनकुटा जाने रोड हो। धनकुटा, हिले, खाँदबारी, भोजपुर, पहाड चढ्ने बाटो है यो चाहिँ। म पनि अलिकति यो माथिसम्म जानु पऱ्यो भनेर आएको। त्यो माथिबाट म देब्रे साइड लाग्छु कलेज रोडतिर। महेन्द्र पथमा आएछ। अलिक पानी राम्रोसँग परेछ यता, इटरीमा त परेकै थिएन त फेरि। अब यहाँदेखि चाहिँ म ठ्याक्कै यता कलेज रोडतिर गएको छु। त्यसलाई चाहिँ कलेज रोड भन्छ। म तपाईँलाई धनकुटाको रोड चाहिँ म तपाईँलाई अर्को पालि अर्को भिडियोमा लिएर आउँछु है। यहाँदेखि धनकुटा भन्दाखेरि पनि यहाँदेखि भेटासम्मको सबभन्दा फर्स्टमा देखाउँछु। त्यहाँबाट तपाईँहरूलाई भेटादेखि धनकुटा त्यसो गरेर देखाउँछु।